है। ल सरी, वैशाख 1 गते रुवाएँ तपाईँलाई, खुसीको है आँसु।
हुँदै होइन होइन भने।
ए मामु यहाँ रोइरहनु भएको छ। ल कुरा गर्नु त,
हो भने बाबुले भन्थ्यो मेरो टिचर होइन भन्दै थियो, मैले तिम्रो टिचर हो।
बोल्नु ल।
ओइ तँलाई बक्क तँलाई।
सरप्राइज हो कि?
Get out, get out, get out, get out!
झन्डै हार्ट एट्याक आएको।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई फेरि अर्को नयाँ सरप्राइजमा। म हुँ आयुष स्टेसन। आज म जाँदैछु वैशाख 1 गते नयाँ सालको पहिलो सरप्राइज लिएर पोखरा बिरौटामा। यो चाहिँ सानो नानीको लागि रहेको छ, 6 वर्षको नानीको लागि बर्थडे सरप्राइज रहेको छ, जसलाई पठाउनु भएको छ माया गरेर कोरियादेखि आमा बाबाले कोरियादेखि पठाउनु भएको यो सरप्राइज लिएर म बिरौटा जाँदैछु। जो नानी चाहिँ काठमाडौँमा पढ्नुहुन्छ, कोरियामा रहनुभएको आमाको दिदीसँग बसेर काठमाडौँमा पढ्नुहुन्छ र आज चाहिँ पोखरा आउनुभएको छ। पोखरा आउनुभएको बेलामा हामी सरप्राइज लिएर जाँदैछौँ। वैशाख 1 गते वा भनौँ 2081 सालको पहिलो सरप्राइज कस्तो हुन्छ यो मुमेन्ट्स हामी तपाईँलाई देखाउँछौँ आजको यो सरप्राइजमा।
के होला?
माथि काठमाडौँबाट दिदीहरू आउनुभएको छ है,
हजुर माथि।
माथि हुनुहुन्छ दिदी? कल्पना दिदी,
हजुर।
कल्पना दिदी नमस्ते।
हजुर को? नमस्ते।
चिन्नुभयो? चिन्नु भएन?
चिनिनँ हजुर।
नानी नि है छ?
अँ नानी हुन्छ। को होला हजुर?
चिन्नु भएन?
चिनिनँ कि
म रमेशको साथी हो।
ए नमस्ते।
नमस्कार।
अन्त केही भन्नुभएको थिएन नमस्ते।
ए हो, एकछिन।
हजुर आउनु।
हजुर।
चिन्नुभएको थियो यहाँ?
म फोनमा हिजो कुरा भएको थियो अनि बत्ती बाल।
हजुर। बस्नु।
नमस्ते। नमस्ते। नमस्ते।
बस्नु। त्यही त म
बत्ती बालौँ न बरु।
ल यो लग्नु त।
आराम हुनुहुन्छ?
हजुर आरामै छ। कहाँबाट आउनुभएको र?
म यहीँ गैरापाटनबाट हो। हिजो आएको थिएँ, काठमाडौँ थिएँ म।
ए हजुर हजुर।
खासै अब त्यो नानी त अब तपाईँहरूसँग बस्दो रहेछ नि त नाइन्टिङ्गलमा कि, अनि त्यहाँ चाहिँ पढाउन लाग्छु कि अहिले मैले यो सिजनबाट बच्चाहरूलाई।
हजुर हो। हजुर हो। ए बच्चाहरू?
होइन होइन, मैले त्यहाँ टिचिङको काम हजुर त्यो गर्न लाग्छु।
ए हजुर नै टिचिङ गर्नु? ए ए ए
अनि रमेशलाई चाहिँ कुरा भएको थियो, अनि छोरीलाई अब युकेजीबाट वानमा गयो नि त अहिले, अनि वानमा नराखेर एकचोटि युकेजीमै डब्ल्याउने हो कि भन्ने कुरा गर्थेँ कि।
हजुर। हजुर अब हो र? किन त्यस्तो गर्ने र?
अनि त्यो
राम्रै छ त।
होइन, त्यो गऱ्यो भने अझै राम्रो हुन्छ भन्ने चाहिँ उसको कुरा।
ए खै भर्ना गरिसक्यो वानमा? अस्ति भन्नुभयो।
त्यो त केही मिल्दैन, म भएपछि त मिलाइहाल्छु नि।
ए ए ए ए खै त्यस्तो केही यहाँ नुहाइदिएको थिएँ भर्खर यहाँ कपडा लगाएको थियो।
खोइ त नानु? ए हजुर,
खै मसँग त केही भन्नु भएन त तपाईँले।
हो र आज कुरा गर्नुहुन्छ होला सायद तपाईँसँग।
ए हजुर हजुर।
कहिले आउनुभयो हजुरहरू?
हामी आज 4 दिन 5 दिन भइसक्यो।
ए कहिले फर्किनुहुन्छ त?
अब 6 गतेबाट स्कुल भर्ना क्या, त्यति बेलै जान्छ होला 5-6 गतेतिर।
ए 5-6 गतेतिर है।
हजुर हजुर कुनमा भन्नाले कुन क्लासको लागि कुन कहाँ टिचिङ गर्नुहुन्छ?
प्राइमरी लेभल हो,
के सब्जेक्ट?
म्याथ।
अनि कोरियाबाट आएको भन्नुहुन्छ फेरि।
होइन होइन, हामी यहाँ हुँदा साथी भने, यहाँ हुँदाखेरिको साथी कहाँ?
ए ए ए ए
हेलो नमस्ते, बस्नुहोस्।
नमस्ते। नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
आज बर्थडे हो नानीको, अनि यहाँ क्यारेर अनि ए
ए बर्थडे हो? ल many many happy returns of the day. आहा, गजब दिनमा आएछु त म। कस्तो छ पढाइ?
राम्रो छ।
हामीले उता सेन्ट मेरी र जेभियरमा ट्राई गरेको थियौँ, त्यसको लागि पनि 2 महिना जति एक्स्ट्रा क्लास राखेको थिएँ क्या मैले।
राम्रो छ? ए हजुर, ए हजुर हजुर।
त्यसको लागि नि अब त्यसले गर्दा पनि धेरै नै कभर गरेको छ।
बाबा मम्मीको कतिको याद आउँछ?
धेरै।
साँच्ची है? राम्रो पढ्नुपर्छ, ठुलो बन्नुपर्छ, बाबा आमाको इच्छा सपना पुरा गर्नुपर्छ है।
हवस्।
अलि आएको कुरा नि उसले भन्दा र गर्दैन कि अरूको अगाडि आयो भने पनि नबोलिदिने कि।
अब बाबा आमाको काख, त्यही त काखहरू चाहिँ अब तपाईँले पुऱ्याइरहनु भएको छ नि त।
मसँग एक्लै सबै भने हुन्छ। त्यो भएर नि हो कि, त्यो भएर हो कि त्यस्तो गर्ने कि।
जस्तै अहिले पछिल्लो समय चाहिँ म्याक्सिमम् बच्चाहरू चाहिँ अब बाबुआमा विदेश हुने, अनि यहाँ चाहिँ आफ्नो आफन्तीसँग हुँदाखेरिको त्यसले पनि अलिकति फरक पार्दो रहेछ क्या।
हजुर हो हो। हो, त्यसले गर्दा नि होला। त्यहाँदेखि मैले त्यति प्रेस चाहिँ सुरुमा गर्दै गरिनँ, त्यही अनुसारै छोडेको।
हजुर, तर जुन भूमिका तपाईँले निभाउनु भएको छ नि त्यो चाहिँ एकदम राम्रो हो होइन, एउटा गार्जेन्सको काम गरिरहनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद होइन।
केही पनि अनुसार। हजुर हो, हजुर। के त यो त मेरो कर्तव्य हो नि भने।
सही हो होइन?
उसको मम्मीलाई नि योभन्दा सानैबाट मैले हुर्काएको हो।
ए हो, ल हेर्नु त, मम्मीलाई पनि उहाँले हुर्काउनु भयो, हजुरलाई पनि उहाँले हुर्काउनु भयो।
दुइटा त्यो मुनि नि हो होइन, डिग्री पढ्दा नि मैसँग राखेर पढाएको काठमाडौँमा। मम्मी बित्नु भयो यता, अनि उतै लिएर गएर पढाएको।
ए हजुर। अनि अब वानमा पढ्ने कि युकेजीमै?
1।
युकेजी पढौँ भयो, बाबाले डब्लाउने भन्नुभएको छ, बाबा मम्मीले। युकेजी अब डब्लायो भने क्लास टपर भएर निस्किन्छ अरे। के गर्ने, के गर्ने भन्नुहोस् त?
1 क्लास जाने।
वान क्लास जाने होइन?
ऊ कति एक्साइटेड छ।
युकेजीमा पढौँ है।
अस्ति मैले ड्रेस नकिनी भनेर किनेर क्यारे सबै गराएर मिलाएर आएको म।
अहिले त सबको बच्चाहरू त्यही हो नि, हाम्रो नि त्यस्तै।
एकदम। ऊ बाबुले छिटो जाऊँ, मेरो एट हो नि त बाबु पनि त्यहाँ।
ए ए
मेरो रिजल्ट आइसक्यो मम्मी, म पास भइसकेँ, मलाई बुक चाहियो छिटो। यहाँको नानीको लाइन रहेछ, उहाँको किताबहरू ल्याएर पढ्न लगाइरहेको छु।
अँ ए ए होइन, यस्तो हुन्छ बच्चाहरूलाई चाहिँ कस्तो हुन्छ नि, हामी पनि अब स्कुल पढ्दाखेरि पास हुने बित्तिकै कहिले नयाँ किताब किनौँला, पढे नि नपढे नि के, अब त्यसमा गाता हालौँला भन्ने त्यो टाइपको हुन्थ्यो नि त बच्चामा।
यो हुँदैन कि हुँदैन भन्दैछ। हो त्यो त हो, त्यही हो।
अब सर र नयाँ नयाँ क्लास गएपछि छुट्टै किसिमको त्यो फिल हुन्थ्यो नि त, त्यही हो ठ्याक्कै।
हजुर। अनि कहाँ यता यहाँ घर हो, अनि उहाँ कहाँ बस्नु?
यहाँ खास न्यु इयरको लागि आएको थिएँ आज, हिजो इबु गरियो, अनि आउँदा आउँदै हिजो रमेशसँग कुरा पनि भयो, अनि त्यो भएको हिसाबले एकचोटि यतै हुनुहुन्छ भनेपछि भेटेर कुरा गरौँ न भन्ने हिसाबले।
हजुर हजुर हजुर। ए हजुर। उहाँ कहाँ बस्नुहुन्छ त?
मैपी।
ए मैफी हो।
हजुर। के गर्ने त, युकेजीमा पढ्ने कि वानमा?
1।
मेरो प्रिन्सिपलसँग कुरा गर है।
को?
को होला कुरा गर्नुहोस् है, को हो?
प्रिन्सिपलको नेम भन त, तिम्रो प्रिन्सिपल
ल यस्तो गर्नुहोस् त, तपाईँलाई तपाईँको बेस्ट टिचरको नाम भन्नुहोस् त स्कुलको, को टिचर मनपर्छ?
पानी।
हस् हुन्छ, हस् ल भन्नुहोस् त बेस्ट टिचरको नाम।
खै त न।
Sangita ma'am.
Sangita. अनि झ्याउ लाग्ने टिचरको नाम नि?
त्यो त अलि थाहा यस्तो के यो ऊ हुन्छ नि त।
होइन, मेरो बच्चाले चाहिँ अनि बेस्ट टिचरको नाम भन्यो भने फलानु भनेर भन्थ्यो, अनि तिमीलाई मन नपर्ने टिचर नि अनि नाम भन्थ्यो, फेरि नभन्नु है भनेर भन्थ्यो कि।
यिनीहरूको चाहिँ एउटा मात्रै टिचरले पढाउने हो नि त तल, त्यही भएर एउटै मात्रै टिचर हो के।
ए सङ्गीता, सङ्गीता टिचर।
उनीहरूले सर पनि अरू सर भन्दैनन् के, अर्को आउनुभयो भन्नु त अर्को त्यस्तो हुन्छ कि। म नि पढाउँथेँ, यो नानी लसी छोडेको ग्रेडिङ।
ए सङ्गीता टिचर मनपर्छ। ल एकचोटि यहाँ प्रिन्सिपलसँग कुरा गर्नु नि त है, हुन्छ? हेलो, ल प्रिन्सिपल।
होइन, त्यो हो त प्रिन्सिपल।
को?
किन रिसायो?
मामु।
मामु। ल बोल्नु त।
लिनु पानी।
ऊ मामु उहाँ भावुक हुनुभयो, रुन लाउनु भयो क्या मामु? रुनु भयो। ल हेर्नु त मामु रुनु भयो यहाँ।
तपाईँ नाइन्टिङ्गेलको टिचर त होइन के?
हामी सरप्राइजहरू गर्छौँ। आउनु न, यी तपाईँको यहाँ ऊ कोरियाबाट सरप्राइज लिएर आएको, यी यहाँ रोइरहनु भएको छ।
है मलाई त्यही लागेको, उहाँले त्यो बोकेको त टिचर त हुँदै होइन भनेको म भने।
ए मामु यहाँ रोइरहनु भएको छ। ल कुरा गर्नु त।
हो भने बाबुले भन्थ्यो मेरो टिचर होइन भन्दै थियो, मैले तिम्रो टिचर हो।
बोल्नु ल, बोल्नुहोस् त।
त्यही त मैले त सबै टिचर चिनेँ।
नरुनु नरुनु, नयाँ वर्षको दिन भावुक हुनुभयो त आज बिहानै।
आन्टी रुनु भएको।
ऐ भर्खर त कुरा भएको हाम्रो।
बोल्नु त।
मलाई भक्कलाई भर्खरै भर्याङबाट म यहाँ झरेर नानीलाई उ गरेर नुहाएर कपडा फेर्दै थिएँ, अनि मेरो नाम पढ्नु।
सरप्राइज हो कि। ल many many happy returns of the day.
ओहो ल लिनुहोस् किस।
Thank you.
Thank you. अनि खोइ गिफ्ट खोइ?
लागि ओ
ओहो ल
ल ह्याप्पी बर्थडे।
नानुको लागि स्यान्डल छ यहाँ, अनि यहाँ जामा फ्रक छ, मम्मीले पठाउनु भएको कोरियाबाट, मम्मी बाबाले।
Thank you.
उहाँ हो मम्मी रोइरहनु भएको छ उहाँ।
त्यो त मेरो नाम हत्तपत्त कल्पना कसैले बोलाउँदैन।
तपाईँ नि भावुक हुनुभयो क्या?
हो।
हो, रुनुभयो, उहाँ पनि रुनुभयो। यो सरप्राइज हामी मनसँग मन जोड्ने काम गर्छौँ, नेपालभरि नै जान्छौँ हामी चाहिँ यसरी नै एउटा स्टोरीमा।
हजुर। त्यो मैले उसमा चाहिँ देखेको थिएँ होइन, त्यही त मैले फेस त कहाँ देखेँ सर भनेपछि म नि कन्फ्युज भएँ कि नाइन्टिङ्गेलमा धेरै सरहरू हुनुहुन्छ, अनि अब आफ्नो क्लासको बाहेक अरू चिनिन्न नि त, त्यही भएर।
हो, त्यो मै हो। हजुर। आज वैशाख 1 गते सुरुवातको वैशाखै हेर्नु त, मम्मी रुनुभयो खुसीले। ऊ आमा पनि रुनुभयो।
त्यही भएर त कपडाहरू लाएर रिटिटिक्क परेर नबसेर के गरेर आमा छोरी भनिरहेको छु।
ए हाम्रो अस्ति नैदेखिको प्लान हो नि त यो, तपाईँहरूलाई त्यही भएर जान नदिनु भएको हो कि।
कन्फ्युज भयो उहाँलाई पो।
आज बाबा नि यहीँ बोलाउनु भयो नि त, यसकै लागि हो।
हामी जान्छौँ भनेर उ गरेको, रोकेर अहिले बाबासँग नि म रिसाएँ, हजुर आउने भए उ गर्नु नत्र म उहाँ उता जान्थेँ नि त भनेर रिसाएको। ल ल म आउँछु आउँछु, म यो 12 बजीसम्म डिसिजन दिन्छु भन्दै हुनुहुन्थ्यो। अस्ति होली अहिले 2 मिनट नै भएन उसँग बोलेको।
हो, म गाडी उता गएर फर्काएर आएँ, घर चिनेर त्यसरी गरेको के।
ए के थाहा त अनि सानो ल
Thank you दाई, thank you, thank you so much.
कस्तो लाग्यो?
thank you.
राम्रो दिदी त साँच्चीकै भइरह।
यहाँ दिदी पनि रुनुभयो, हजुर नि रुनुभयो।
अनि वान लाने भन्दा म त त्यत्रो गरेर आइसकेँ के। अनि पानी लिनु न,
ऊ यहाँ रेकर्ड भएछ। ल, many many happy returns of the day है।
चिया बनाउनु माथि जानुपर्छ।
केक तल छ, अनि साँझ चाहिँ म हाम्रो खानेकुराहरू पठाउँछु है, chicken item, pizza, burger, momo, sausage है, म बेलुका पठाउँछु ल।
धन्यवाद।
र मम्मीलाई के भन्ने? मिस you भन।
Thank you.
Miss you, Mamu.
त्यो भने नि रुन खोज्छ कि तर मैले भन्न दिन्न कि।
ल
पापालाई नि thank you भन्नुहोस् है, पापाले पनि पठाउनु भएको हो।
हस्।
ल दिदी, खुसी लाग्यो।
हुन्छ हस् हस्।
ल है, अहिले हामी छुट्टिन्छु।
ल दाइ, धन्यवाद। हस् दाइ, म मन राखेँ, बाई।
हस् बाई। ल खुसी लाग्यो तपाईँको दिदी लिन्छु, दिदी बहिनीको है यस्तो माया, यस्तो केयर गर्नुभएछ।
पानी त लिनु न, म चिया बनाउँछु है।
अब बहिनीलाई पनि हुर्काउनु भयो है, नरुनु यस्तो।
हो, यो त सानै जन्मेदेखि नै मसँगै हो।
अब यो मनसँगको मनको नाता भनेको यही हो क्या है।
हो,
ल सरी, वैशाख 1 गते रुवाएँ तपाईँलाई, खुसीको है आँसु। ल जन्मदिनको शुभकामना।
Thank you.
ल हुन्छ, हामी पानी लिन्छौँ।
चिया बनाउँछु नि त, फेरि उल्टो भयो कि किचन माथि जानुपर्छ।
होइन पर्दैन, चिया भर्खर खाएर आएको। होइन पर्दैन पर्दैन, पानी भयो हुन्छ हामीलाई।
पऱ्यो।
हस् ल, खुसी लाग्यो।
हस् हस् हस्, धन्यवाद।
हस् बाई बाई।
Bye bye.
लाग्यो है।
हस्।